गर्दा भयो होइन? होइन? आइरहन्छु दिनका दिन। सुरु गर्दा भयो। नमस्कार, हार्दिक स्वागत छ यहाँहरूलाई एम्बिसन गुरुको यो सेसन ऱ्यापिड फायर सेसनमा सबैजनालाई स्वागत छ। तपाईँहरू आइसक्नु भएको छ, साउन्ड पनि आइसक्यो होइन। आज हामी ऱ्यापिड फायर सेसन लिएर फेरि आइसकेको छौँ। प्रत्येक दिन 5 बजे आउँछौँ। आज हामी 5 बजेर 8 मिनटमा आयौँ होइन त। अहिले फेरि यहाँ साथीहरू 5 बजे आउँछु भन्यो भने 5 बजेर 9 मिनट भयो लेख्नुहुन्छ, त्यही भएर अगाडि नै ट्याक्क मैले यहाँहरूलाई जानकारी गराइदिइहालेँ। ल हेर्नुहोस् त, अब तपाईँले एम्बिसन गुरुमा शिक्षक सेवाको कक्षा लिनु भएको छैन भने आजै जोइन गर्ने, पढ्न सुरु गर्ने। माविको भ्याकेन्सी आउने बेला भइसक्यो। शाखा अधिकृतको पढ्नु भएको छैन भने रेगुलर इक्जाम पनि भइरहेको छ फिजिकलमा होइन, अनलाइनमा बुधबार र शनिबार इक्जाम भइरहेको छ। तपाईँले परीक्षामा जोडिएर आफ्नो तयारीलाई अगाडि बढाउने साथसाथै कक्षा लिएर पनि तपाईँले आफ्नो तयारीलाई तीव्रताका साथ अगाडि बढाउन सक्नुहुन्छ। तपाईँको साउन्ड अलिक ठुलो बनाउनु, मैले त्यहाँ नाम आएन स्टुडेन्टको, अहिले आयो, फेरि आएन थोरै। ल वसुन्धराजी, अब बढुवाको कक्षा लिने कोही साथीहरू हुनुहुन्छ भनेदेखि तपाईँहरूले पनि जोइन गर्न सक्नुभयो। त्यस्तै गरी नासु खरिदारको त अब भर्खर भर्खर कक्षा सुरु हुन थालिरहेको छ होइन, आइतबार र बुधबार ओरिएन्टेसन रहेछ बिहान 6:30 बजे फिजिकलमा। अब तपाईँहरू भोलि बुधबार भोलि आउन सक्नुहुन्छ है। ल हस् हजुर, यहाँको आशीर्वाद लागोस्। प्राविधिक सहायकको पनि कक्षाहरू भइरहेको छ, ब्याङ्किङको कक्षाहरू भइरहेछ, असै इन्सपेक्टरको भइरहेको छ। साथीहरू यो क्युआर किन राखेको थाहा छ? कसैलाई चाहिँ पैसा तिरौँ तिरौँ लागेको छ, तर तपाईँसँग चाहिँ क्युआर छैन भने ट्याक्क यहाँनिर स्क्रिनसट हान्ने, क्युआर गर्ने, पेमेन्ट गरिदिने। यतिसम्म चाहिँ मैले दिन्छु कि। ल है, अब यतिसम्म चाहिँ सेवा सुविधा मैले दिन सक्छु। अब आजको हाम्रो कुरो र जुरोतर्फ अगाडि लागौँ है। हामीसँग ऱ्यापिड फायर सेसन छ, जहाँनिर मसँग 15वटा क्वेसन छ। आज कुनै पनि नयाँ क्वेसनहरू छैन, आज सबै पुरानो क्वेसनहरू छ। आज चाहिँ तपाईँले 15मा 15 मिलाउनु पर्छ। यहाँहरूलाई मेरो अनुरोध है, यदि 15मा 15 मिलाउनु भएन भने तपाईँले दैनिक रूपमा यहाँ आएर तपाईँको चाहिँ 1 घन्टा समय खर्च गरेको कुनै औचित्य रहँदैन। किन त्यसो भने साथीहरू बुझिहाल्नुभयो होइन, आजको सबै प्रश्नहरू रिपिटेड प्रश्नहरू हुन्। अहिले मलाई एकछिनमा गाली नगर्ने, भए जति सबै पुरानो प्रश्न ल्यायो नभन्ने, आज मैले ल्याएकै पुरानो हो, कुरो बुझ्नुभयो नि है। ल फर्स्ट क्वेसन यहाँको स्क्रिनमा राखौँ होइन त। ल फर्स्ट क्वेसन प्लिज। रानी पोखरीको निर्माण कसले गरेका थिए? नरेन्द्र देव, प्रताप मल्ल, बुढोकामदेव, महेन्द्र मल्ल। ल प्लिज do comment. आज प्रश्नहरू सबै पुराना छन् है। आजको प्रश्नमा 15मा 15 मिलाउनु पर्यो यहाँहरूले। फेसबुकका साथीहरूले सेसनलाई व्यापक रूपमा सेयर गरौँ। ल स्क्रिनमा आउँदैन होला, व्यापक रूपमा सेयर गर्ने। सबैभन्दा सजिलो प्रश्न जिन्दगीको 1 नम्बरको प्रश्न त ट्याक्कै मिलाउनु पर्यो, योभन्दा सजिलो प्रश्न अर्को नआउन सक्छ। प्रताप मल्लले 1727, यो विक्रम सम्वतमा हो, विक्रम सम्वत 1727मा के को निर्माण गर्न लगाएका हुन् त भन्दा रानी पोखरीको निर्माण गर्न लगाएका हुन् होइन। आफ्ना छोरा को मृत्युको जुन त्यो रानीलाई सान्त्वना दिनको लागि चाहिँ के गरेका थिए त भन्दाखेरि यिनले यो रानी पोखरीको निर्माण गर्न लगाएका थिए। अब यो रानी पोखरीको निर्माण भइरहँदाखेरि यहाँ एउटा मन्दिरको स्थापना गरिएको छ। त्यो मन्दिरको नाम के हो त भन्दाखेरि बाल गोपालेश्वर मन्दिर। अब यो मन्दिरको एउटा विशेषता के छ भने यो शिखर शैलीमा बनेको मन्दिर हो है, शिखर शैलीमा बनेको मन्दिर हो। यो मन्दिरको एउटा विशेषता के हो भनेदेखि नि यो मन्दिर वर्षको एक दिन मात्रै सर्वसाधारणको लागि खोलिन्छ, त्यो भनेको तिहार अर्थात् भाइटिकाको दिन मात्रै खोलिन्छ है। भाइटिकाको दिन मात्रै यसमा दर्शन गर्न पाइन्छ, अरू दिन तपाईँ हामी जस्ता मान्छेहरू गयो भने पाउँदैनौँ हो। ल प्रश्न नम्बर 1 को सही एन्सर मिलाउने साथीहरू 97% हुनुहुन्छ, 3% अझै पनि मैले सुधार्नु पर्ने देखेँ, कुरो बुझ्नुभयो। ल हजुरलाई यो रेकर्डेड कक्षा पाइन्छ कि पाइँदैन, किन्न पाइन्छ कि पाइँदैन भन्ने विषयमा चाहिँ ट्याक्क 015970288मा छ्यास्स फोन गरेर अथवा तपाईँले हाम्रो सरहरूको फेसबुक पेजहरूमा म्यासेज गरेर एकपल्ट जानकारी लिनुहोस् न है। यहाँलाई विनम्रपूर्वक अनुरोध गरेँ मैले। ल हेर्नुहोस् त, उषा प्रकाश मनोज युआर जेन ZN मिज, उहाँको केही नाम होला त्यो है, सुबल। त्यस्तै गरी टप 15मा हुनुभएका सबैजना साथीहरूलाई शुभकामना दिँदै म अगाडि बढेँ। ल क्वेसन नम्बर 2 को अब यहाँहरूले एन्सर मिलाउनु पर्यो है। फर्मिक एसिड कुन बिरुवामा पाइन्छ? सूर्यमुखी फुल, सिस्नोको पात, कफी, खुर्सानी। ल आज सबै प्रश्नहरू पुराना छन्, यहाँहरूलाई पुरानो प्रश्न पनि यसो के भन्छ रिकल गराउँ भनेर हो है। ल सेसनलाई सेयर गर्ने है। मैले हिजो पनि तपाईँहरूलाई भनेको छु, बार बार भन्छु, तपाईँहरूको सेयर नै मेरो लागि के हो त? इनर्जी हो, इनर्जी ड्रिङ्क, बुझ्नुभयो नि? तपाईँले जति सेयर गर्नुहुन्छ मेरो लागि त्यति धेरै इनर्जी हो। ल यहाँले फेरि ड्यास कडाइहाल्नुहुन्छ। सिस्नोको पात है, अब सिस्नोको पातले पोल्नुको मुख्य कारक तत्त्व भनेको फर्मिक एसिड हुन्छ। अब यो सूर्यमुखी फुलमा के हुन्छ त भन्दाखेरि अक्सिन भन्ने हुन्छ। त्यही अक्सिन भएर के हुन्छ त जति बेला पनि सूर्यतर्फै फर्किन्छ। कफीमा के हुन्छ? क्याफिन हुन्छ, क्याफिन हुन्छ, त्यही भएर धेरै कफी नखानु भन्छन् होइन। खुर्सानीमा के हुन्छ त भन्दाखेरि क्याप्टाइसिन हुन्छ, क्याप्टाइसिन अथवा क्याप्टाइसन भनेर भनिन्छ खुर्सानीमा है त।
ल 69ले मिलाउनु भएको छ, 10 8 28, 31%ले बिगार्नु भएको छ यहाँहरूलाई। सुस्मिता हुनुहुन्छ, प्रकाश हुनुहुन्छ, मनोज, अमिका हुनुहुन्छ, त्यस्तै गरी शैलेश हुनुहुन्छ र अरू टप 15 15जनाले मिलाउनु भएको छ। लिडर बोर्डमा चाहिँ 15जनाको नाम आएको छ, मिलाउन त धेरैजनाले मिलाउनु भएको छ है। कसको बर्थडे हो फेरि आज? क्याफिन बढी भयो भने मर्छ, के हुनु अरू त, मर्ने हो, त्यही भएर धेरै कफी नखाऊँ। ल यो विषादी हो क्या, क्याफिन धेरै भयो भने विषादी हुने त हो नि, अरू के चाहिँ हो र। जस्तै मेडिसिन पनि तपाईँले थोरै खानुभयो भने त्यो मेडिसिन हो, ओभरडोज खानुभयो भने त्यो के हो त, ड्रग्स हो नि त, होइन? यो पनि त्यही हो। ल क्वेसन नम्बर 3। ए लभजीको आज ह्याप्पी बर्थडे हो। ल लभ म एकछिन भन्छु। हाम्रो साझा भविष्य नामक प्रतिवेदन पेश गर्ने संस्था कुन हो? साइटिस, ब्रुटल्यान्ड, विश्व स्वास्थ्य सङ्गठन, विश्व ब्याङ्क। ल कमेन्ट गर्नुहोस् त। तेस्रो प्रश्न हाम्रो लिडर बोर्डमा यहाँ आइसकेको छ, यहाँहरूले एन्सर लगाउनु पनि भयो होला होइन। आज लभ साजीको ह्याप्पी बर्थडे रहेछ, मेरो तर्फबाट पनि यहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना, उत्तर उत्तर प्रगतिको कामना गर्दछु। उन्नति प्रगति गर्नुहोला, सुख शान्ति समृद्धि सबै यहाँलाई मिलोस्। ल क्वेसन नम्बर 3 को एन्सर मिलाउने साथीहरू हुनुहुन्छ। ब्रुटल्यान्ड है, ब्रुटल्यान्ड प्रतिवेदन, यो ब्रुटल्यान्ड प्रतिवेदन कहिले बुझाएको हो त भन्दाखेरि कहिले बुझाएको? 1987मा चाहिँ यो ब्रुटल्यान्ड कमिसनले ब्रुटल्यान्ड प्रतिवेदन बुझाएको, जसको उद्देश्य, जसको नारा चाहिँ के थियो त भन्दा our common future थियो, our common future थियो होइन। यसको अध्यक्षता चाहिँ कसले गरेको थियो त भन्दाखेरि ग्रो हार्लेम ब्रुटल्यान्डले गरेको थियो, ब्रुटल्यान्डले गरेको थियो। यो जुन कमिटी छ, यो ब्रुटल्यान्ड गठन समिति छ, यसको गठन चाहिँ कहिले भएको थियो त भन्दाखेरि 1983मा चाहिँ यसको गठन भएको थियो। ल है त, अब क्वेसन नम्बर 3 को एन्सर मिलाउने साथीहरू कति हुनुहुन्छ? 75%ले मिलाउनु भएको छ है। पुष्कर हुनुहुन्छ, सुस्मिता हुनुहुन्छ, उषा, सरोज, प्रकाश हुनुहुन्छ र टप 15 सबैजनालाई शुभकामना। अब हामी अर्को क्वेसनतर्फ अगाडि बढ्छौँ, क्वेसन नम्बर 4 तर्फ अगाडि बढ्छौँ है त। ल भोजेजी भइरहेछ, तपाईँको किन आइरहेको छैन? दीर्घकालीन लक्ष्य 2100 2101 अनुसार नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान गरिएको छ? 10.1%, 10.3%, 10.5%, 10.7%। ल कमेन्ट गर्नुहोस् त। ल समय समाप्त भइसकेको छ। यहाँहरूले यसको पनि सही एन्सर कमेन्ट गरि नै हाल्नुभयो होइन। यदि कसैले गर्नु भएको छैन भनेदेखि ट्याक्कसँगले फेरि पनि गरिहाल्नु होला। यो प्रश्नहरू सबै प्रश्नहरू सोधिसकेका र सामान्य रेगुलर रूपमा नियमित रूपमा सोधिरहने प्रश्नहरू हुन्। यसको बारेमा तपाईँले चारवटा कुराहरू थाहा पाउनु पर्यो। हेर्नुहोस् ल, आर्थिक वृद्धि दर भन्छ भने तपाईँले चारवटा डाटाहरूलाई हेर्नु होला। एउटा दीर्घकालीन भइहाल्यो, एउटा 16औं योजना है, 16औं योजना। त्यसपछि अर्को भनेको तपाईँले के हेर्नु पर्यो त भन्दाखेरि आर्थिक सर्वेक्षण है, आर्थिक सर्वेक्षण हेर्नु पर्यो र अर्को भनेको बजेट हेर्नु पर्यो। यति चारवटा कुरालाई हेर्नुभयो भने लगभग तपाईँले सबै नै मिलाउनुहुन्छ। 7.3% बजेटले कति भनेको छ त भन्दाखेरि 4.61% भनेको छ भनेदेखि के अरे आर्थिक सर्वेक्षणले 4.61 भनेको छ, बजेटले कति भनेको छ त नेपालीमा 6% भनेको छ।
ल पुग्छ पुग्दैन आफ्नो ठाउँमा छ, जे होस् प्रेडिक्ट चाहिँ गरेको छ है त। ट्याक्क आर्थिक वृद्धि दर भनेपछि तपाईँले चारवटा कुरालाई ट्याक्क आफ्नो दिमागमा चाहिँ लिएर आउने। अब यहाँहरू ट्यालेन्ट हुनुहुन्छ, बाँकी त मिलाइहाल्नुहुन्छ। ल 64% मिलाउनु भएको छ। उषा, सुस्मिता, आरती, कौसा, त्यस्तै गरी सुदीप हुनुहुन्छ र टप 15मा पर्नुभएका सम्पूर्ण महानुभावहरूलाई उत्तर उत्तर प्रगतिको कामनासहित होइन। तपाईँको म्यासेज आउँछ निशुजी, किन नआउने? एबिसिडी लेखेर छिटो छिटो कमेन्ट गरौँ, नाम आउँछ अरे। ल सबैलाई फेरि पछिल्लो समय आउनुभएका साथीहरूलाई हार्दिक स्वागत छ। आउँछ, किन नआउने हो र, सबैको पालो आउँछ, बिस्तारै आउँछ। क्वेसन नम्बर 5, युनेस्कोले तयार पारेको म्याप अफ वर्ल्ड हेरिटेजमा नेपालको कुन फोटो समावेश गरिएको छ? भक्तपुर दरबार क्षेत्र, पाटन दरबार क्षेत्र, हनुमान ढोका दरबार क्षेत्र, पशुपतिनाथ। ल मेरो हजुर कमेन्ट गरौँ त। ल फटाफट कमेन्ट गरौँ है। कमेन्ट गर्न बाँकी भएको साथीहरूले पनि फटाफट गरिहाल्ने, ठिक छ? सक्यो कमेन्ट गरेर। ल हेर्नुहोस् त, यसको सही एन्सर के रहेको छ त भन्दाखेरि world heritage, map of world हेरिटेजमा नेपालको कुन फोटोलाई समावेश गरिएको छ त? यो 2000 कतिको डाटा हो? यो 2024को डाटा हो होइन। यो कुन फोटोलाई समावेश गरिएको छ? भक्तपुर दरबार क्षेत्र। यो युनेस्को स्थापना कहिले भएको हो? स्थापना 1946 सेप्टेम्बर हो। सेप्टेम्बर 16मा यसको के भएको त? स्थापना भएको होइन। र यसको नेपालले सदस्यता कहिले लिएको त भन्दा नेपालले सदस्यता 1953 मे 1मा। यसमा हाम्रो कतिवटा सम्पदाहरू समावेश छन् त भन्दाखेरि 10वटा सम्पदा विश्व सम्पदा सूचीमा समावेश भएका छन्। यहाँ भएको सबै हनुमान ढोका, पशुपति, पाटन, भक्तपुर होइन, सबै के छन् त? समावेश छन्। यहाँ नभएको भनेको के हो? एउटा लुम्बिनी, लुम्बिनी भयो एउटा होइन। अनि अर्को भनेको बौद्ध भयो, अर्को भनेको हाम्रो स्वयम्भू भयो, अर्को भनेको चितवन राष्ट्रिय निकुञ्ज, अर्को सगरमाथा राष्ट्रिय निकुञ्ज होइन। ल क्वेसन नम्बर 5 को सही एन्सर मिलाउने साथीहरू हुनुहुन्छ 65%। भारती हुनुहुन्छ, उषा हुनुहुन्छ, प्रकाश, कौसा हुनुहुन्छ, लप्सा हुनुहुन्छ र अन्य 12 जनाले यसको सही एन्सर मिलाउनु भएको छ। ल मैले ऱ्यापिड फायर सुरु गरेकै 2 वर्ष भएको छैन। कुन ठाउँ हजुर ओझाजी? ल क्वेसन नम्बर 6, कसरी त्यस्तो भएछ? देवीघाट कुन जिल्लामा अवस्थित रहेको छ? नुवाकोट, तनहुँ, दोलखा, धनकुटा। ल हजुर फटाफट कमेन्ट गर्नुहोस् त। अब यो प्रश्नमा धेरैजना झुक्किनुहुन्छ होला है, नझुक्किकन कमेन्ट गर्नुहोस् ल। नझुक्किकन कमेन्ट गर्नुहोस् है। ल समय समाप्त भइसकेको छ। यसको सही एन्सर के रहेको छ त भन्दा, ए झुक्किनु भयो, मैले भनिरहेको थिएँ नझुक्किनु भनेर, झुक्किहाल्नु भएछ, ठिकै छ होइन। देवीघाट कहाँ पर्छ त? नुवाकोटमा पर्छ, नुवाकोट। अर्को के छ त? देवघाट छ। देवघाट चाहिँ कहाँ पर्छ त हजुर? तनहुँ, तनहुँमा पर्छ। यहाँ होइन, तनहुँ यहाँनिर। ल यसमा नझुक्किने अब यो झुकिरहने प्रश्न हो होइन, यस्ता झुक्किने भनेर एक ठाउँ टिप्ने यसरी ट्याक्कसँगले होइन। जस्तै अब मुना र मदन, मुना मदन भयो, अनि यतातिर मुना र मदन होइन, र मदन ए मदन, त्यस्तै गरी यो देवीघाट र देवघाट भयो होइन। यस्ता धेरै कुराहरू छन् नि त। अब तपाईँको जानकी प्रसाद रिमाल हो, मुना र मदन। अब यो मुना मदन त लक्ष्मीप्रसाद देवकोटा भइ नै हाल्यो। ल हामी अगाडि बढौँ होइन त, के भन्नुहुन्छ? सैना मैना भयो। मैले कुरै बुझिनँ। ल म अगाडि बढेँ। क्वेसन नम्बर 49%ले यसको सही एन्सर दिनुभएको छ। यसमा प्रकाश हुनुहुन्छ, सरोज हुनुहुन्छ, मनु हुनुहुन्छ, उषा हुनुहुन्छ, कौसा हुनुहुन्छ, त्यसै गरी यहाँनिर टप 15 महानुभावहरू हुनुहुन्छ। सबैजनालाई शुभकामना। यो टिएससीको पनि क्लास हो, पिएससीको पनि क्लास हो। तपाईँको नाम तपाईँले एम्बिसन गुरुको लोकसेवा तयारी पेजबाट गर्नुभयो भने बल्ल आउँछ। ल, नेपालमा कमैया प्रथाको अन्त्य भएको घोषणा कहिले भएको हो? 2054 वैशाख 2, 2056 असार 2, 2057 साउन 2, 2057 माघ 2। ल फटाफट कमेन्ट गर्नुहोस्। ल हेर्नुहोस् त, टाइम अफ भइसकेको छ। अब यो प्रश्नमा पनि तपाईँहरू झुक्किन सक्नुहुन्छ, नझुक्किकन कमेन्ट गर्ने होइन। झुक्किनु भयो भने चाहिँ के हुन्छ त भन्दाखेरि जिन्दगी डुब्छ। कहिलेकाहीँ एउटा प्रश्नले पनि तपाईँको चाहिँ तपाईँ पास हुने कि फेल हुने भन्ने निर्णय गर्ने बेलामा एउटा प्रश्न मिस्टेक भयो भने पनि धेरै घाटा लाग्छ होइन। ल हेर्नुहोस् त, यहाँनिर नेपालमा कमैया प्रथाको अन्त्य कहिले भएको त? 2057 साउन 2 गते नेपालमा अन्त्य भएको घोषणा गरेको होइन। यति बेला प्रधानमन्त्री को थिए त भन्दाखेरि शेरबहादुर देउवाले चाहिँ के गरेका हुन् त भन्दा नेपालमा कमैया प्रथा छैन भनेर भनेका हुन् होइन। अर्को भनेको चाहिँ के त भन्दा कमलरी हो। यो कमलरी प्रथाको चाहिँ अन्त्य कहिले भएको त? 2070 सालमा होइन। अब यहाँबाट तपाईँहरूलाई जेन्युन सोध्ने प्रश्न भनेको, मैले दास प्रथा भने होइन, कमलरी भने हो। जेन्युन सोध्ने भनेको चाहिँ कमलरी बसेर पनि संसद होइन, संसद हुने चाहिँ को हो त भन्दा शान्ता चौधरी। ल हामी अगाडि बढौँ। होइन, यति बेला शेरबहादुर देउवाले अन्त्य गरेका हुन्। नझुक्यौँ हजुर। ल 73%ले मिलाउनु भएको छ। उषा हुनुहुन्छ, हिरा, त्यस्तै गरी आरती, प्रकाश, जयधन हुनुहुन्छ, जयधन बोहरा र टप 15 सबैलाई धेरै धेरै शुभकामना व्यक्त गर्दछु। म अगाडि बढेँ। क्वेसन नम्बर कति 7बाट 8 तर्फ अगाडि बढेँ है त। ल क्वेसन नम्बर 8 यहाँहरूको स्क्रिनमा। चलचित्र विकास बोर्डले हरेक वर्ष प्रदान गर्दै आएको राष्ट्रिय चलचित्र पुरस्कार 2082 कसलाई प्रदान गर्यो? साम्बला अथवा साम्बाला, मोहर, कोसेढुङ्गा, माग्ने राजा। ल ल, समय सकिसकेको छ। यहाँहरूले यसको पनि सही एन्सर कमेन्ट गरिसक्नुभयो। कोही साथीहरू बाँकी हुनुहुन्छ भनेदेखि ट्याक्कसँगले यहाँनिर कमेन्ट गरिहाल्ने। यसको सही एन्सर के हो त? साम्बला अथवा साम्बाला है। यो चलचित्रले के गरेको हो त भन्दाखेरि 2082 को चलचित्र अवार्ड पाएको, राष्ट्रिय चलचित्र पुरस्कार पाएको। साथसाथै यसले 97 ओस्कर अवार्डको लागि पनि, 97 ओस्कर अवार्डको लागि पनि यो के भएको थियो त भन्दाखेरि सिफारिस भएको थियो होइन। अवार्ड मात्रै जित्न नसके हो। दुई हजार के अरे सन्तानब्बे, अन्ठानब्बे ओस्कर अवार्डको लागि पनि नेपालबाट चलचित्र छनौट भइसकेको छ। त्यो चलचित्रको नाम के हो त? ओस्कर अवार्ड कुन चलचित्र हो भन्नुहोस् त? एन्जिला होइन, नेपाली राष्ट्रिय टिमका क्याप्टेन, गोलरक्षक क्याप्टेन हुन्, गोलरक्षक चाहिँ हुन्, क्याप्टेन हुन् कि होइनन्? छ्यास कमेन्ट गरौँ त फुटबल प्रेमीहरूले। ल, 75%ले यसको सही एन्सर मिलाउनु भएको छ। यहाँबाट आउँदैन सबिनजी, यसको सही एन्सर उषाले मिलाउनु भएको छ। प्रतीक्षा, मनु, हिरा, देवकी हुनुहुन्छ, मनिषा, त्यस्तै गरी टप 15 हुनुहुन्छ सबैजनालाई। क्याप्टेन होइन, ल ठिक छ। क्याप्टेन चाहिँ साम्बाला हो, उषा चाहिँ क्याप्टेन हो। क्याप्टेन को भन्नुहोस् त? ए हजुर, यो अगाडि ए र अ लेखेपछि जे लेख्दा पनि भयो। ए सावित्रा हो, ल ठिक छ। क्वेसन नम्बर 9, संयुक्त राष्ट्र सङ्घको पहिलो महासभा बैठक कहाँ र कहिले सम्पन्न भएको थियो? 1946 जनवरी 1 लन्डन, 1946 जनवरी 10 न्युयोर्क, 1946 जनवरी 1 न्युयोर्क, 1946 जनवरी 10 लन्डन। ल कमेन्ट गर्नुहोस् त। यो हो नि त मजाक। ल, रेशमजीले आज हँसाएरै मार्ने भयो। हुन्छ, हस् हजुर, देखाइहाल्छु नि, 15वटा त म देखाइदिइहाल्छु नि, त्योभन्दा तल आउँदैन र पो त। ल, क्वेसन नम्बर डी को सही एन्सर मिलाउने साथीहरू अप्सन नम्बर क्वेसन नम्बर 9 को डी लगाउनु भएको थियो भने तपाईँको एन्सर मिलिसकेको छ। सन् 1946 जनवरी 10 मा चाहिँ के भएको थियो त भन्दा लन्डनमा हुन्छ, हस् हजुर, संयुक्त राष्ट्र सङ्घको पहिलो महासभा बैठक बसेको थियो। हालसम्म यसको बैठक कति पटक बसिसकेको छ त भन्दाखेरि 80औं पटक यसको बैठक बसिसकेको छ। कहाँ बसेको छ भन्दा युएसए है, न्युयोर्क सहरमा चाहिँ के गरिसकेको छ त भन्दाखेरि बैठक बसिसकेको छ। यसको अध्यक्षता चाहिँ कसले गरेको छ भन्दा अध्यक्षता लेख्नुहोस् त साथीहरू, ANNA Annalena बार्बकले चाहिँ के गरेका छन् त भन्दाखेरि यसको अध्यक्षता गरेका छन्। यिनी कुन देशका हुन्? जर्मनका हुन्। यिनी जर्मनका हुन्। र यो सेमिनार, यो 80औं महासभा जेनरल एसेम्ब्ली चाहिँ कहिले बसेको थियो त भन्दा 2025 सेप्टेम्बर 9 देखि I think 21 सम्म बसेको थियो है त। ल, क्वेसन नम्बर 9 को सही एन्सर मिलाउने साथीहरू हुनुहुन्छ 35%, 35%ले मात्रै मिलाउनु भएको छ। केमा डिस्कस भइरहेछ? उषा हुनुहुन्छ, हिरा लभ हुनुहुन्छ, सुस्मिता, मिलन हुनुहुन्छ। ल यहाँ पछि बाँकी साथीहरूको नाम ट्याक्कसँगले टप 15। तपाईँ पढ्नुभयो? ल, ससुरा होइन सासु हो। क्वेसन नम्बर 10, पृथ्वीको सतहको कुनै निश्चित स्थानबाट पृथ्वीको अर्को छेउ अपोजिटमा पर्ने स्थानलाई के भनिन्छ? भूमध्य रेखा, प्रधान मध्य रेखा, ध्रुव, प्रतिलोम। ल कमेन्ट गर्नुहोस् त। ल है सिर्जनाजी, कस्तो आनन्द। ए हजुर, कति छिटो गर्ने। ल, यसको सही एन्सर के हो त भन्दाखेरि प्रतिलोम है। यो प्रिटेस्टमा I think खाद्यान्नमा सोधेको क्वेसन हो, यो एकपल्ट सोधिसकेको छ प्रतिलोम। अब यहाँ हेर्नुहोस् त, पृथ्वीको सतहको कुनै निश्चित स्थानबाट पृथ्वीको एक छेउबाट अर्को छेउ है, यसलाई के भनिन्छ त भन्दा प्रतिलोम एन्टिपोल भनिन्छ। भूमध्य रेखा भनेको के हो? 0 डिग्री अक्षांश रेखा हो हैन। यो अक्षांश रेखाहरूमध्ये सबैभन्दा ठुलो, I think sorry, लामो अक्षांश रेखा हो। प्रधान मध्याह्न रेखा भनेको के हो त भन्दाखेरि यो 0 डिग्री देशान्तर रेखा हो है, देशान्तर रेखा। अब यहाँ पोल भनेको छ, ध्रुव भनेको छ। यो ध्रुव भनेको चाहिँ भूमध्य रेखाले छुट्याएको, यसरी भूमध्य रेखा यहाँबाट कट्यो, यहाँनिर यतातिरको अक्षांश रेखाहरू 90वटा अक्षांश रेखा, यतातिरको पनि 90वटा अक्षांश रेखा, जुन यो 90औं छ, यो जुन 90औं छ यो चाहिँ के हो त भन्दा पोल हो है। यतातिर पर्यो भने नर्थ पोल, यतातिर पर्यो भने साउथ पोल हो। यो पोल के हो त? ध्रुव हो। ल, क्वेसन नम्बर 10 को सही एन्सर मिलाउने साथीहरू हुनुहुन्छ 69% हुनुहुन्छ। युआर जेन मी, उमेश हुनुहुन्छ, उषा, सुस्मिता, जुनु हुनुहुन्छ, राम, त्यस्तै गरी यहाँनिर टप 15 सबैजनालाई शुभकामना। के बुझ्नु भएन धन सरीजी, फेरि भन्नुहोस् त, के बुझ्नु भएन भन्नु त, म फेरि भन्छु। अनि ल, क्वेसन नम्बर 11, UNWTO विश्व पर्यटन सङ्गठनको स्थापना कहिले भएको हो? ल एकछिनमा भन्छु ल धनसुरजी। 1947 अप्रिल 4, 1975 जनवरी 2, 1945 डिसेम्बर 27, 1948 अप्रिल 7। ल कमेन्ट गर्नुहोस् त। समय समाप्त भयो। यहाँहरूले एन्सर दिन भ्याउनु भयो? यदि एन्सर दिन भ्याउनु भएको छैन भने फेरि पनि दिइहाल्नु होला, फटाफट फटाफट एन्सर दिनु होला है। ल, यसको सही एन्सर रहेको छ 1975 जनवरी 2 मा चाहिँ यसले के गरेको हो त भन्दाखेरि आफूलाई स्थापना गरेको हो हैन। युबाट के युनाइटेड, एनबाट नेसन्स हैन, डब्लुबाट वर्ल्ड, टीबाट टुरिज्म र ओबाट अर्गनाइजेसन। यसको स्थापना भएको हो 1975 जनवरी 2 मा र नेपालले यसको सदस्यता लिएको हो। नेपालले यसको सदस्यता कहिले लिएको हो त भन्दाखेरि सदस्यता 1975 मा यसको सदस्यता लिएको हो हैन। यो युएनओ को विशिष्टीकृत संस्थाको, युएनओ को विशिष्टीकृत सङ्गठनको अन्तिम 15 हो है। जम्मा 15वटा विशिष्टीकृत संस्थाहरू छ, त्यो मध्ये अन्तिम चाहिँ कुन हो त स्थापनाको आधारमा भन्दाखेरि यो हो। यदि यसमा डब्लुटिओ मात्रै भन्छ भने, डब्लुटिओ मात्रै भन्छ भने वर्ल्ड ट्रेड अर्गनाइजेसन भनेर यहाँहरूले भन्नु पर्यो हैन। यसको सेप्टेम्बर 27 मा विश्व पर्यटन दिवस मनाइन्छ, विश्व पर्यटन दिवस मनाइन्छ। 2025 को लागि नारा रहेको छ विश्व पर्यटन दिवसको टुरिज्म एन्ड सस्टेनेबल ट्रान्सफर्मेसन है। ल के भन्नुहुन्छ? उहाँ 1975, 1975 मा लिएको। ल म अगाडि बढेँ। क्वेसन नम्बर 11 को सही एन्सर मिलाउने साथीहरू हुनुहुन्छ, 70% मिलाउनु भएको छ। उषा, मनिषा, हिरा, बिर्खे हुनुहुन्छ, सङ्गम, त्यस्तै गरी टप 15 सबैजनालाई धेरै धेरै शुभकामना। म अगाडि बढ्न चाहन्छु। अर्को क्वेसन, क्वेसन नम्बर कति त साथीहरू भन्दाखेरि क्वेसन नम्बर 12।
अब भर्खरै कोही जोडिनु भएको छ भनेदेखि, ए हजुर यो भोजेजी यसको ऊ नै फरक हो क्या। युएनटिओ भन्यो भने तपाईँको युएनडब्लुटिओ भन्यो भने त्यो कतातिर गयो त भन्दाखेरि टुरिज्मतिर गयो होइन। डब्लुटिओ मात्रै भन्यो भने तपाईँको कहाँनिर गयो त यो भन्दाखेरि तपाईँको ट्रेडतिर गयो, व्यापारतिर गयो क्या है। युएन जोड्यो भने चाहिँ त्यो युएनओसँग रिलेटेड भयो। ल हामी अगाडि बढौँ। क्वेसन नम्बर 12। विशालजी तपाईँले एम्बिसन गुरुको लोकसेवा तयारी पेजबाट आउनुभयो भने चाहिँ बल्ल तपाईँको कमेन्ट यहाँनिर सिङ्क हुन्छ, ठिक छ, नत्र सिङ्क हुँदैन। अब भर्खरै मात्र कोही जोडिनु भएको छ भने यो ऱ्यापिड फायर सेसन हो, प्रत्येक दिन 5 बजीदेखि 6 बजीसम्म आउँछ। मलाई चिन्नु भएको छैन भने मेरो नाम सागर हो है। तपाईँहरूलाई म विशेष गरी ऱ्यापिड फायर सेसनमा सहजीकरण गर्छु र यसको मैले तपाईँलाई पिडिएफ पनि राखिदिन्छु। अब कतिजनाले नोट गर्नुभएको हुन्न, तर बानी चाहिँ तपाईँले नोट गर्ने राख्नुहोला। ट्याक्कसँगले सेसन लिइरहनु हुँदाखेरि अब आनन्दले बसेर लिनुभएको छ भने कपीमा टिप्ने अथवा कपीमा टिपेर यसलाई नोट गरेर राख्ने, होइन त्यति पनि गर्न सकिँदैन भनेदेखि आज अथवा भोलि यसको म पिडिएफ हालिदिन्छु, पिडिएफ पनि हेर्ने, ठिक छ। अनि यसलाई ट्याक्कसँग तपाईँले सेयर गरेर राख्नु पर्यो, आफ्नो फेसबुक वालमा अथवा ग्रुपहरूमा ट्याक्क सेयर गर्नु पर्यो है त। त्यति चाहिँ तपाईँहरूको काम हो। अब एम्बिसन गुरुमा पढ्नु भएको छैन भने एम्बिसनमा पढ्नको लागि तपाईँहरूले सजिलो छ। फेसबुकका साथीहरू, एपको साथीहरूसँग त एप छँदैछ, प्ले स्टोरमा जाने ट्याक्क अहिले हाम्रो नयाँ भर्जन एप आएको छ, एप डाउनलोड गर्ने, एम्बिसन गुरु लेखेर डाउनलोड गर्ने, त्यसलाई इन्स्टल गर्ने, त्यसपछि त्यहाँनिर तपाईँको फोन नम्बर हालेर त्यसलाई लगइन गर्ने, लगइन गरिसकेपछि ओटिपी आउँछ, ओटिपी हाल्ने र आफूले के पढ्न खोजेको चुज गर्ने। त्यसपछि तपाईँले 3 दिनको डेमो क्लास पाउनुहुन्छ। डेमो क्लास हेरिसकेपछि तपाईँले पढ्न मन लाग्यो भने पैसा तिर्ने, मन लागेन भने मन लाग्ने गरी बनाउने अनि पैसा तिर्ने। ल ठिक छ, ठिक छ हजुर, त्यो पनि पाइयो। अब फ्रीको सेवा पनि लिनु होला होइन, तपाईँहरूको लागि भनेर यत्रो गरिरहेको छौँ। अझै के गर्नुपर्छ तपाईँहरूले हामीलाई सहजीकरण पनि गर्न सक्नुहुन्छ, किनभने सबै कुरा हामीले जानेको मात्रै राइट हुन्छ भन्ने हुँदैन। यस्तो गर्दाखेरि चाहिँ अझै यसले राम्रो गर्छ भनेर सजेसन दिनुभयो भने त्यो सजेसन पनि हामीले सिरोपर गर्नेछौँ। अहिले भने हामी क्वेसनतिर जाउँ ल। ल जिन्दगीको यात्रामा जिन्दगी चलाउनु भने हात चलाउनु पर्यो। ल क्वेसन नम्बर 12, क्वेसन म भनिहाल्छु नि। ल कमला, एकैछिन कामनाजी, सिंहदरबारमा हालसम्म कति पटक आगलागी भएको छ? ल हेर्नुहोस् त यसको सही एन्सर दुई पटक भनेर एन्सर कमेन्ट गर्ने साथीहरूको मिलिसकेको छ है। अब यो दुई पटक सिंहदरबारमा आगलागी भइसकेको छ। पहिलो पटक कहिले भयो त भन्दाखेरि 2030 साल असार 25 गते भएको थियो होइन। दोस्रो पटक कहिले भयो त 2082 भाद्र 24 गते चाहिँ यसमा के भयो त भन्दाखेरि नेपालको ऐतिहासिक धरोहर जुन चन्द्र शमशेरले आफ्नो निजी प्रयोजनको लागि बनाएको थियो र पछि यसलाई के गरियो त भन्दाखेरि सार्वजनिक सम्पत्तिको रूपमा प्रयोग गरियो होइन। यसमा दुई पटक आगो लागि भयो, एकपटक झुक्किएर आगो लागि भएको थियो, एकपटक जानी जानी आगो लगाए हाम्रा साथीहरूले होइन त। ल 20 र 30 रे, के हो फेरि 20 र 30 भनेको? ल क्वेसन नम्बर 12 को 90%ले मिलाउनु भएको छ। प्रकाश, उषा, अमिका हुनुहुन्छ, बिर्खे, जुनु हुनुहुन्छ। त्यसै गरी टप 15 सबैलाई शुभकामना। म अगाडि बढेँ। अर्को क्वेसन, प्रतिनिधि होइन कृतिनिधि हो, प्रतिनिधि नभन्नुहोस् न। ल अर्को क्वेसन, क्वेसन नम्बर 13।
औद्योगिक वातावरण सुधार दिगो आर्थिक दिगो अर्थतन्त्रको आधार नाराका साथ राष्ट्रिय उद्योग दिवस 2082 कतिौँ दिवसको रूपमा मनाइयो? छैठौँ, सातौँ, आठौँ, एघारौँ। ल कमेन्ट गर्नुहोस् त। कति पनि होइन, कृति हो है। ल ल फटाफट फटाफट लगाउनुहोस् त। अब हामीसँग जम्मा जम्मी 3-4वटा मात्रै क्वेसनहरू बाँकी छ। क्वेसन नम्बर 13 को सही एन्सर मिलाउने साथीहरू, यसको सही एन्सर यहाँले दिनै सक्नुभयो है। क्वेसन नम्बर 11, ए सरी 11औँ भनेर दिइसक्नुभयो। औद्योगिक वातावरण सुधार दिगो अर्थतन्त्रको आधार, यो नारा हो 2082को। 2082को उद्योग दिवसको के हो त? उद्योग दिवसको नारा हो है। यो कहिले मनाइन्छ त भन्दा मङ्सिर 9 गते मनाइन्छ। मङ्सिर 9 गते। कसलाई फोन गर्ने जाँगर चलो, एकछिनमा उठाउँछु ल। मङ्सिर 9 गते मनाइन्छ। यो उद्योग परिषदको स्थापनाको अवसरमा मनाइएको हो। नेपालको पहिलो उद्योग, नेपालको पहिलो उद्योग कुन हो साथीहरू? विराटनगर, विराटनगर जुट मिल हो। यसको स्थापना कहिले भएको थियो त भन्दा यसको स्थापना भएको थियो 1993मा यसको स्थापना भएको थियो है। तपाईँहरूले एउटा कुरा, एउटा फोन उठाउँछु ल, इमर्जेन्सी फोन आयो जस्तो लाग्यो। हजुर सर, 90% होइन, सेड्युल हाल्न बाँकी छ, अब क्लासपछि। अँ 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 हस्। ए अँ साथीहरू, तपाईँलाई मैले भन्नै बिर्सेछु, भोलि तपाईँहरूको फिजिकलमा के हुँदैछ त भन्दाखेरि परीक्षा हुँदैछ। कस्तो परीक्षा? सेट वाइज परीक्षा। नासु खरिदार, अफिसर, के अरे शिक्षक सेवा आयोग, त्यस्तै गरी असै इन्सपेक्टरको भौतिक रूपमा परीक्षा हुँदैछ। यहाँहरू नजिकै हुनुहुन्छ भनेदेखि परीक्षा समय अहिले हामीले फेसबुक पेजमा राख्छौँ, त्यो पोस्ट हेरेर तपाईँहरू भोलि परीक्षा दिन आउनुहोला। परीक्षा निःशुल्क छ है। ए हजुर, कहाँ क्वेसन हालिदिनु भन्नुहोस् त सुशीलाजी। ल ठिक छ, अनलाइनमा गर्ने। ए हजुर, अनलाइनमा पनि क्वेसन आउँछ, अनलाइनमा पनि इक्जाम हुन्छ। ल हस्। चितवनका साथीहरूलाई चितवनकै तपाईँको ठ्याक्कै मोबाइलमा हालिदिन्छौँ। म कहाँ पुगेको थिएँ? ए यहाँ हेर्नुहोस् त, 2003 फाल्गुन 21 गते यहाँनिर के भएको थियो त भन्दाखेरि ठुलो आन्दोलन भएको थियो है, मजदुर आन्दोलन भएको थियो। मजदुर आन्दोलन। प्रत्येक वर्ष नेपाल सरकारले चाहिँ तलब बढाइरहेछ नि होइन? लिखित होइन, प्रथम पत्रको कति बजे कुनको हजुर भन्नु न, म भनिदिइहाल्छु नि इक्जाम सेड्युल ट्याक ट्याक मैले नै बनाऊ। ल क्वेसन नम्बर 13 को सही एन्सर मिलाउने साथीहरू 17% मात्रै हुनुहुन्छ। किन यति धेरैले बिगार्नुभयो, कारण के हो? लक्ष्मी, सुबल, URZN me, प्रतीक्षा, कविता हुनुहुन्छ। के को इक्जाम हजुर कति कति बजे भन्नुहोस् त? ए हजुर, तपाईँलाई समसामयिक अपडेटको लागि समस्या भइरह हो। समसामयिक अपडेटको लागि समस्या भइरहेको भएदेखि तपाईँहरू यहाँनिर यहाँ मेरो फेसबुक पेजमा हेर्नुहोस् न हजुर। ए ट्याक्कसँगले सागर श्रेष्ठ, ट्याक्क मैले बिहान बिहान 5 बजे हालिदिइहाल्छु नि होइन? अब आज 2019 साल पौष 1 गते नेपालको राष्ट्रिय झन्डा अहिले जुन छ शङ्कर प्रसाद रिमालले निर्माण गरेका त्यो झन्डा सार्वजनिक भएको के हो त आज दिन हो, कुरो बुझ्नुभयो? अब यसको मैले ट्याक्कसँगले भोलि बिहान हालिदिइहाल्छु है। अब आज मैले हाल्न अलिक भ्याइनँ, भोलि बिहान हालिदिन्छु। खरिदारको 10 बजे हुन्छ। ल क्वेसन नम्बर 14, परीक्षा शुल्क निशुल्क हो। दीर्घकालीन सोच 2100 2101 को नारा के रहेको छ? समृद्ध नेपाल, सुखी नेपाली, सामाजिक न्यायसहितको द्रुत विकास, आत्मनिर्भर अर्थतन्त्र, समुन्नत समाज, सुशासन, सामाजिक न्याय र समृद्धि। ल, व्हाइट डिस्प्ले छैन मेरो हजुर महानुभाव। ल, समय सकिसकेको छ। सुमनजी, निशुल्क हो क्या, कुनै पनि शुल्क लाग्दैन। अहिले एम्बिसन गुरुको परीक्षामा कुनै पनि शुल्क लागिरहेको छैन, निशुल्क छ सबै। आउने दिने घर जाने, that's it है। रजिस्टर चाहिँ गरेर आउनु होला ल। रजिस्टर चाहिँ अब हाम्रो एम्बिसन गुरु एपमा गएर तपाईँले कुन कोर्स पढ्दै हुनुहुन्छ त्यसको ट्याक्कसँगले तपाईँले रजिस्टर गरेर आउने, त्यो भयो भने चाहिँ अब रिजल्ट आउँदैन भन्ने समस्या पनि सल्भ हुन्छ। कुरो बुझ्नुभयो नि? ल, यसको सही एन्सर रहेको छ समृद्ध नेपाल सुखी नेपाली रहेको छ है। कसरी दिने त के एन्सर? यी ट्याक्क टाइप गर्ने, समृद्ध नेपाल सुखी नेपाली रहेको छ। यसको 10वटा के रहेका छन् त भन्दाखेरि उद्देश्यहरू रहेका छन्, जसमा चाहिँ 6वटा उद्देश्यहरू समृद्ध नेपालको छ भने सुखी नेपालीको कि 4 हो, 4 6 हो कि 6 4 हो? कमेन्ट गर्नुहोस् त मेरो हजुर, छ्यास कमेन्ट गर्नुहोस् त। समृद्ध नेपालको 6वटा कि सुखी नेपालीको 6वटा? 4 6 हो, स्योर हो? अनलाइन पनि हुन्छ। ल, यसको चाहिँ 4वटा है, यसको चाहिँ 6वटा उद्देश्यहरू रहेका छन् सुखी नेपाली। ल, मैले यहाँहरूको कुरालाई सिरोपर गरेँ। त्यस्तै गरी सुशासन, सामाजिक न्याय र समृद्धि चाहिँ के हो त भन्दा 16औं योजनाको है, 16औं योजनाको सोच हो। यसमा चाहिँ 40वटा उद्देश्यहरू रहेका छन्, 40वटा लक्ष्य भनौँ न, लक्ष्यहरू रहेका छन्। यसलाई कसरी छुट्याएको छ त भन्दा सुशासनको 10वटा, सामाजिक न्यायको 10वटा र समृद्धिको 20वटा गरेर छुट्याइएको छ है। यो जिन्दगीमा महत्त्वपूर्ण क्वेसन हुनसक्छ तपाईँको लागि, ट्याक्क स्क्रिनसट गरेर राख्नुहोला। टिएससीको एक्जाम 8 बजे हुन्छ, फ्री अफ कस्ट। ल, 82% यसको सही एन्सर दिनुभएको छ। उषा, प्रकाश, सरिता, युआर जेटमी, रोशन हुनुहुन्छ। त्यस्तै गरी अन्य टप 15मा रहनुभएका सबैजना साथीहरूलाई धेरै धेरै शुभकामना हो। दिपेशजी, तर एम्बिसन गुरु लोकसेवा तयारी पेजबाट है है। ल, क्वेसन नम्बर 15 मिल्छ हजुर। नेपाल ल, हाल नेपालमा बाघको सङ्ख्या कति रहेको छ? 235, 355, 158, 198, 450। ल, कमेन्ट गर्नुहोस् त। ल, समय समाप्त भइसकेको छ। यसको सही एन्सर यहाँहरूले कमेन्ट गर्नुभयो, भन्नुहोस् त। कमेन्ट गर्नुभएको छैन भने गरिहाल्नुहोस्। ल, यसको सही एन्सर रहेको छ 355। अब यो 355 यो क्वेसन मैले किन यहाँ राखेँ भन्दाखेरि आजबाट हेर्नुहोस् ल, आजबाट बाघ गणना सुरु भएको छ। बाघ गणना सुरु भएको छ। यो कतिौँ गणना हो त भन्दा पाँचौँ गणना हो है। गणना यो पाँचौँ गणना, चारौँ गणनाले के गरेको हो त भन्दा नेपालमा 355वटा बाघ छ भनेको पाँचौँ गणना आजबाट सुरु भएको छ। आज कति गते त भन्दाखेरि पौष 1 गते हो हैन, विक्रम सम्वत 2082 पौष 1 गते हो, आजबाट सुरु भयो। यो कहिलेसम्म हुन्छ त भन्दा पौष, माघ, फाल्गुनसम्म हुन्छ, फागुनसम्म हुन्छ। नेपालमा कतिवटा बाघ छ भनेर वैज्ञानिक पद्धतिले अब गएर चाहिँ फेरि एउटा बाघलाई च्याप्प समात्यो फोटो खिच्यो हैन, अर्को बाघलाई च्याप्प समात्यो फोटो खिच्यो गर्ने होइन। वैज्ञानिक पद्धतिले चाहिँ के गर्छ त भन्दा बाघ गणना गर्छ र अब कति तथ्याङ्क आउँछ ट्याक्कसँगले नयाँ तथ्याङ्क आउँछ, यो तथ्याङ्क पुरानो हुन्छ। यो बाघ गणना सकिएसँगै अर्को के गणना हुन्छ त भन्दाखेरि गैडा गणना सुरु हुन्छ। गैडा गणना सुरु हुन्छ। यो बाघ गणना चाहिँ प्रत्येक 4-4 वर्षमा चाहिँ के हुन्छ त भन्दाखेरि गणना गरिन्छ। 2022मा गरिएको थियो, 2025मा गरियो। 2022मा चाहिँ T×2 उद्देश्य लिएको थियो। T×2 भनेको चाहिँ के हो त भन्दा टाइगरलाई ठ्याक्कै डबल बनाउने उद्देश्य लिएको थियो र त्यो उद्देश्य पुरा भएको छ है। ल, आजको 15वटा क्वेसनहरू सक्यो। 96%ले मिलाउनु भएको छ। प्रकाश कौसा हुनुहुन्छ, उषा हुनुहुन्छ, सुस्मिता, जुनु हुनुहुन्छ। यसको मैले डिटेल चाहिँ मेरो फेसबुक पेजमा हालिदिएको छु ल। बिस्तारै बोले हो रिङ्कुजी, कसरी बोलेन आवाज सकिन्छ नि त, बिस्तारै बोले हो। यसको डिटेल चाहिँ मैले मेरो फेसबुक पेजमा हालिदिएको छु, त्यहाँबाट तपाईँहरूले लिन सक्नुहुन्छ। ल, अब यसको रिजल्ट हेरौँ, कतिजनाले यसको सही एन्सर मिलाउनु भएको छ, कसले धेरै मिलाउनु भयो, कसले टप गर्नुभयो। नमस्कार हजुर भरतजी, यहाँ आउनुभयो, यहाँलाई हार्दिक स्वागत छ। ल, के हो फेरि त्यो अझै एन्सर दिँदै हुनुहुन्छ त कान्छीजी? हजुर अस्मिता भन्नुहोस् त। मेरो आइडी सजिलो छ त, यहाँ मैले फेरि लेखिदिन्छु ल। SAGAR SHRESTHAS सागर, नेपालीमा पनि यस्तै गरी लेख्ने ल, लेख्ने। अनि त्यसपछि नि त्यहाँनिर पिपुल भनेर आउँछ है, के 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 भनेर आउँछ, अनि यहाँ अन्तिममा चाहिँ पेज भनेर आउँछ। यो पेजमा हेर्नुभयो भने चाहिँ बल्ल भेट्नुहुन्छ। ल हस् भरतजी, यहाँको माया ट्याक्कै मलाई सरोस्। निम्न माध्यमिक तह र प्रथम पत्रको अहिले कम्बाइन ट्याक्क 5000 छ क्यारे। उयो नम्बरमा फोन गर्नु न। गोमाजी के छ खबर, कहाँ हुनुहुन्छ तपाईँ? फोन गर्दा फोन नउठाउने। ल उयो नम्बरमा फोन गर्ने हुन्छ। ए ध्रुवको बारेमा तपाईँले बिर्सिनु भएको छैन? ल यहाँ हेर्नुहोस् ल, म भनिदिइहाल्छु, पर्ख्नुहोस् ल, रिजल्ट देखाउँछु अनि भन्छु ल। ल उषाजीले 86.67 ल्याएर थर्ड गर्नुभएको छ, कौसाजीले 93.33 पर्सेन्टेज सेकेन्ड गर्नुभएको छ, प्रकाश बुढाले 93.33 पर्सेन्टेज ल्याएर टप गर्नुभएको छ। एउटा क्वेसन बिगार्नु भएछ, कुन बिगार्नु भयो? ल लव शाहले 12वटा मिलाउनु भएको छ, 11वटा 10वटा, आफ्नो नाम ट्याक्क हेर्नु ल। ल हेर्नुहोस् त टप 40, सबैलाई शुभकामना छ। यहाँ हेर्नु ल, ध्रुव भनेको म तपाईँलाई एकदम लङ लास्टिङ लाइफ टाइम हुने गरी भनिदिन्छु ल। ल व्हाइटले लेख्छु, हेर्नुहोस् त, यो के हो? हाम्रो पृथ्वी हो। अहिले मेरो पृथ्वी जस्तो भएन होइन। यहाँनिर एउटा के छ? काल्पनिक रेखा छ। यो काल्पनिक रेखालाई के भनिन्छ त भन्दा भूमध्य रेखा भनिन्छ, भूमध्य रेखा भनेर भनिन्छ होइन। र यसका माथि यहीसँग समानान्तर हुने गरी के खिचिएका छ त भन्दाखेरि अन्य रेखाहरू खिचिएका छन्। यसरी रेखाहरू खिचिएका छन् होइन, यहाँबाट यहाँसम्म खिचिएका छन्। जति रेखाहरू माथि माथि जान्छन् त्यति रेखाहरू के हुन्छन्? खुम्चिँदै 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 आउँछ, सानो हुन्छ। र यहाँनिर आइपुग्दा चाहिँ एउटा मात्रै के हुन्छ त? डट, बिन्दु हुन्छ। कुरो बुझ्नुभयो नि? बिन्दु हुन्छ। हो, यो बिन्दु भनेको के हो त? ध्रुव हो। अब यो कतातिर छ? उत्तरतिर छ भने यो के हो? उत्तरी ध्रुव भयो, उत्तरी ध्रुव है। त्यस्तै गरी यतातिर तलतिर पनि के हुन्छ त? अक्षांश रेखाहरू यसरी गुटुटु हुन्छन्, यसरी हुन्छन्। जति यहाँनिर यतातिर आयो त्यति धेरै यो के हुन्छ? सानो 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 हुँदै आउँछ र यहाँनिर आइपुग्दाखेरि यो के हुन्छ? एउटा डट मात्रै हुन्छ। यो डट भनेको के हो त भन्दाखेरि दक्षिणी ध्रुव हो, दक्षिणी ध्रुव। कुरो बुझ्नुभयो नि? अब यहाँनिर कतिवटा यो रेखाहरू हुन्छ, अक्षांशहरू हुन्छ भन्दा अक्षांशहरू कतिवटा हुन्छ साथीहरू? यहाँनिर 90वटा हुन्छ, यता माथि पनि 90वटा हुन्छ। यदि यो डटलाई पनि अक्षांश मान्ने हो भनेदेखि 90 90वटा भयो र यो बिचमा आएको एउटा भूमध्य रेखा गर्दाखेरि 90 प्लस 90 प्लस 1 गर्दाखेरि 109 दुना 18, 180 प्लस 1 81। कतिवटा अक्षांश रेखाहरू भयो? 181वटा अक्षांश रेखा भयो होइन। यो ध्रुवलाई हामी मान्दैनौँ भन्यो भने यहाँबाट कति कम हुन्छ? 2 कम हुन्छ र 179वटा अक्षांश रेखाहरू हुन्छन्।
ध्रुव भनेको चाहिँ के रहेछ त? यसको अन्तिम बिन्दु र यसको अन्तिम बिन्दु, उत्तरी गोलार्ध र दक्षिणी गोलार्धको अन्तिम बिन्दुलाई चाहिँ ध्रुव भनिन्छ। कुरो बुझ्नुभयो? धनजी कहाँ हुनुहुन्छ? ए ल, आजको हाम्रो सेसनलाई यति नै गरौँ। भोलि हामी फेरि 5 बजे भेट्छौँ है। हाम्रो यहाँ दाजुहरूले, टेक्निसियन दाजुहरूले छिट्जा छिट्जा भनिसक्नुभयो। सबैलाई गुड नाइट, नमस्ते, बबाई। भोलि हामी फेरि 5 बजे भेट्नेछौँ। शुभरात्रि।